नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म दीपक अर्याल। नीति, नेतृत्व र नागरिकको आवाजलाई जोड्छौँ यो कार्यक्रममा। विशेष गरी पछिल्लो समय सरकारले भ्रष्टाचार, सुशासनको पक्षमा अलिकति आक्रामक रूपमा काम गर्न खोजेको देखिन्छ र दिन प्रतिदिन सरकारले विभिन्न क्षेत्रको सुधारका लागि विभिन्न निर्णयहरू गर्दै आइरहेको छ। र अहिले विशेष गरी आजको दिनमा चर्चामा रहेको विषय सार्वजनिक यातायात, विशेष गरी सरकारले नयाँ सवारी आयातमा रोक लगाएको छ, चाहे त्यो इलेक्ट्रोनिक एभी नै किन नहोस् या इन्धनबाट चल्ने अन्य गाडी नै किन नहोस्, लगायत धेरै विषयवस्तुहरू यति बेला सरकारका नीति निर्णय, चाहे त्यो संसद होस् चाहे त्यो सडक होस्, धेरै ठाउँमा सरकारका काम कारबाही गतिविधिका विषयमा टीका टिप्पणी, कतै प्रशंसा, कतै आलोचना, कतै हतारो र विभिन्न कोणले त्यसको समीक्षा भइरहेको छ। आज यिनै विषयवस्तुहरूलाई सरकारका पछिल्ला, हुन त सरकारले आफ्नो हनीमुन पिरियड पनि पुरा गरेको छैन, यद्यपि अहिले सरकारले जसरी काम गर्न खोजिरहेको छ यसलाई नेपालका प्रशासक, पूर्व प्रशासकहरूले कसरी हेरिरहेका छन्, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर मसँग संवाद गर्नका लागि नेपाल सरकारका एउटा यस्ता कर्मचारी जसले लामो समयदेखि नेपाल सरकारको अझ भनौँ जनताको सरोकार राख्ने विभिन्न अड्डाहरूमा, सरकारी अड्डाहरूमा लामो समय काम गर्नुभएको व्यक्तित्व र अहिले अवकाशपछि पनि उहाँ जनताका मुद्दा, जनताका विषयवस्तुलाई नजिकबाट हेरेको पात्र हुनुहुन्छ कुमार प्रसाद दाहाल, जो अझ मैले भन्नुपर्दा उहाँ सरकारको पूर्व सहसचिव हुनुहुन्छ। जनताको काम गर्दाखेरि बारम्बार लखटिएको सहसचिव भन्न रुचाउँछु मैले चाहिँ अझै उहाँलाई। र विशेष गरी उहाँले नेपाल ट्रस्टको कार्यालय, यातायात व्यवस्था विभाग, यसै गरी वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग लगायत वैदेशिक रोजगार विभाग, जहाँ जनताका मुद्दामा सरकार राख्ने केन्द्रहरू हुन्, कार्यालयहरू हुन् र त्यहाँ काम गर्दाखेरि राजनीतिक कुपाभाजनमा परेको पात्र पनि हो उहाँ। उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ।
धन्यवाद, आराम छु,
आराम हुनुहुन्छ? अहिले त लखटिनु परेको छैन, ठिक छ होइन?
अहिले ठिक छ।
र अब अहिले भर्खरै निर्वाचनपछि नयाँ सरकार आएको छ। अब नयाँ सरकार आइसकेपछि अहिले सरकारको काम कारबाहीलाई विभिन्न क्षेत्रबाट हेर्ने, राय सल्लाह लिने या टीका टिप्पणी गर्ने या भनौँ न जनमानसले नयाँ सरकारको काम कारबाहीलाई हेरेको अवस्था छ। तपाईँ सरकारको एउटा पूर्व सहसचिव, पछिल्लो दिन हेर्ने हो भने नयाँ नयाँ निर्णयहरू भ्रष्टाचारीको पक्षमा, सुशासनको स्थापनाको पक्षमा सरकार अलिकति निर्मम रूपले प्रस्तुत भएको हामीले देखिरहेका छौँ। अब तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ अहिले चाहिँ सरकारको कार्यशैलीलाई चाहिँ कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
होइन, सरकारको कार्यशैलीलाई हामीले अहिले हेर्दाखेरि के छ भने हामी जहिले पनि अहिले सरकारले गरिराखेको कामलाई तुलना गरिरहेका छौँ कि हिजो र आजको तुलना गरेका छौँ। तुलना गर्दाखेरि हिजोको भन्दा बेस्टको रूपमा हामी जान्छौँ, किनभने अहिले हिजो जुन कामहरू भएका थिएनन्, ब्याकग्राउन्ड त सबै हिजै बनाएको थियो नि त। अहिले जति 24 घन्टामा हामी लाइसेन्स दिइरहेका छौँ अथवा घर घरमा चाहिँ हामी पासपोर्ट र नागरिकता पुर्याइरहेका छौँ, यसको हिजोको ब्याकग्राउन्ड त हिजोकै हो।
जग
त्यो तुलना गर्दाखेरि चाहिँ अहिलेको सरकार अहिले पब्लिकको लागि केही गर्न सकिन्छ कि अथवा केही हुन्छ कि भन्ने आशमा चाहिँ छन्।
अब तपाईँले तुलना भन्नुभयो, हजुर तुलना त गर्न परिहाल्यो।
तुलना गर्दाखेरि
तपाईँ यो जुन ठाउँमा हुनुहुन्छ अब पासपोर्ट पनि घर घरमा पुऱ्याउने भनिएको छ होइन? अब तपाईँ वैदेशिक रोजगार विभागमा चाहिँ अब जोडिनु भएको थियो, रहनु भएको थियो, हुन त फेरि पासपोर्टको काम राजधानी विभागले गर्ने भयो, लाइसेन्सको काम यातायात व्यवस्था विभागले गर्ने भयो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो। यो किन भएन विगतमा, अहिले चाहिँ कसरी सम्भव भयो सर?
होइन, विगतमा त अनुशासन नै थिएन नि, चेन अफ कन्ट्रोल नै थिएन, चेन अफ कमान्ड नै थिएन। एक प्रकारको तपाईँको चाहिँ आइसोलेटेड भइसकेको थियो कि सिस्टम नै, किनभने यो बिचमा चाहिँ तपाईँको सबै चिजको सबै कुराहरूको सम्पर्क टुटिसकेको थियो। हामी त आत्तिसकेका थियौँ त्यतिखेर, यसरी कसरी होला, यो कसरी अगाडि बढ्ला देश भन्ने खालको अवस्थामा पुगेको थियो त्यतिखेर।
कसरी?
रियालिटीमा चाहिँ हामीले बिर्स्यौँ, हामी चाँडै बिर्सिने हाम्रो हो होइन, नेपालीको बानी नै हो।
नेपालीको बानी।
हिजोको अवस्था भयावह थियो, तर के थियो भने विगत लामो समयदेखि 30 वर्षदेखि हाम्रा इकोनोमिक पोलिसी हुन् या प्रशासनिक शासकीय केही सुधारहरूको कारणले गर्दाखेरि चाहिँ बन्नुपर्ने हाम्रो जुन अल्पविकसित देशहरूले गर्नुपर्ने जुन एउटा ट्र्याकिङमा आउने कुराहरू थिए ती चाहिँ भइराखेका रहेछन् भन्ने कुरो अहिले देखिन्छ पूर्वाधारहरूको अवस्था हेर्दा है। भौतिक पूर्वाधारहरूमा निकै नै सुधार भएको छ नेपालमा। त्यसले गर्दा यो स्थिति चाहिँ के छ भने अहिले चाहिँ फाइन ट्युनिङ गर्दा मात्रै हुने खालका धेरै ठाउँहरू छन् के, धेरै ठुलो फ्रक जम्प गरिरहनु पर्ने स्थिति छैन। भएकैलाई हामीले अघि यहाँले भन्नुभयो नि, व्यवस्थापकीय चाहिँ तपाईँको सुझबुझ चाहिँ हुनु पर्यो।
हामीमा व्यवस्थापकीय सुझबुझ चाहिँ बडा कम देखिएको छ अहिले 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 पनि।
अहिले पनि
अहिले त मलाई जहाँसम्म लाग्छ व्यवस्थापकीय हिसाबमा त हिजोको भन्दा पनि कतै लथालिङ्ग हो कि
वर्तमान सरकार
वर्तमान व्यवस्थापकीय हिसाबमा चाहिँ है, होइन।
व्यवस्थापक हिसाबले
अब राजनीतिक हिसाबमा, अब डिसिजनको हिसाबमा, अब म्यान्डेटको हिसाबमा त अब स्ट्रङ भन्नुपर्छ, तर अहिले हामीले जति कुराहरू सुनिरहेको छौँ व्यवस्थापकीय हिसाबमा चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्ने स्थिति छ अहिले। यदि यसरी नै जाने हो भने, हुन त I don't know, मलाई थाहा छैन, सायद क्षमता होला होइन, केही डिसिजनहरू हेर्दाखेरि त एकदम क्षमतावान डिसिजनहरू पनि देखिया छन्, तर त्यसलाई लजिकल इन्डसम्म पुर्याउन सक्नु पऱ्यो नि त, त्यो त बडा गाह्रो विषय छ। त्यस कारणले भइराखेको स्रोत साधन र पूर्वाधारलाई व्यवस्थापकीय सुझबुझका आधारमा अगाडि जाने हो भने धेरै चुनौती पनि र धेरै सुधार गर्ने उपायहरू पनि, के अरे आफूलाई चाहिँ इस्टाब्लिस गर्ने चाहिँ यो एउटा मौका चाहिँ हो।
भनेको प्रशासनिक क्षेत्र जुन विगतमा र अहिलेमा हेर्दाखेरि अहिले चाहिँ सही गतिमा सही ट्र्याकमा छ भन्नु पनि खोज्नु भयो।
होइन, इन्जेक्ट छ अहिले इमर्जेन्सी इन्जेक्ट भन्छ नि होइन, हामी एक्जिट हुन चाहिँ खोजिरहेका छौँ, जे चिजबाट पनि हामी भर्सक एकदम फास्ट एक्जिटमा छौँ कि पब्लिकको यो सायद समयले नै भने हो कि के हो, एकदम फास्ट ट्र्याकबाट चाहिँ रिजल्ट खोजिरहेको छ पब्लिकले पनि, र त्यही पब्लिकको सेन्टिमेन्ट अनुसार गभर्मेन्ट कुद्न खोजिरहेको छ।
हजुर।
सायद पार्लियामेन्टको अधिकांश हेर्दा युवा पार्लियामेन्ट माननीयज्यूहरू धेर हुनुहुन्छ, सायद त्यो सेन्टिमेन्टले पनि काम गरे होला। त्यसले गर्दा एकदम फास्ट एक्जिट हुन हामी खोजिरहेका छौँ जे चिजमा पनि है, जस्तै आइटीमै भनौँ, शासकीय सुधारकै कुराहरू, जस्तै मन्त्रालयको जस्तै रिफर्म यस्तो चाँडो भयो, I don't believe it. किन मन्त्रालयको हेरफेर गरेर मात्रै सुशासन कायम हुनेवाला होइन कि सुधार हुने होइन कि। मन्त्रालयको नाम हेरफेर त तपाईँको सुरुवातदेखि अहिलेसम्म मैले पनि 30-35 वर्ष जागिर खाएँ, मैले नाम गरेका मन्त्रालयहरूको नामै छैन अहिले सेवा प्रवेश गरेका मन्त्रालयहरू होइन। बिचमा अनेक खालका चाहिँ हामीसँग यी भए हेरफेर, तर त्यसले अब यसलाई बिचमा त राजनीतिक भावगण्डा पनि हो, यो शासकीय सुधार गरेर राजनीतिक इच्छामा राजनीतिक इन्ट्रेस्टमा गएर परिणत भयो, सायद यो नहोला भन्न सकिँदैन, अब पनि त्यो के हुन्छ I don't know होइन।
राजनीतिक भागभन्डा भनौँ न, त्यो त मिलाउनका लागि भयो।
तर के छ भने यो जुन तरिकाले हामी डिसिजन गरेर अगाडि बढिरहेका छौँ, यदि हामीसँग इफिसियन्सी हो र यदि हामी अहोरात्र यो विषयमा खट्न सक्ने हो र आफ्नो विज्ञता प्रयोग गर्न सक्ने हो भने बडा सजिला छन्, पब्लिक एडमिनिस्ट्रेसनका विषयहरू गाह्रा छैनन् है। तर यसलाई चाहिँ सुझबुझ तरिकाले जानुपर्छ। पब्लिकले हुटुटी लाए भन्दैमा होइन, नेतृत्वमा बस्ने नीतिमा बस्ने मान्छेहरूमा चाहिँ एउटा चाहिँ अलिकति धैर्यता चाहिँ जरुरी छ।
अब हामी थोरै तपाईँसँग तपाईँ जोडिनुभएका जो अड्डाहरू छन् र सरकारले अहिले तपाईँ तत्कालीन समयमा सरकारको सहसचिव रहँदाखेरि चाहिँ आफ्नो अनुभव र काम गर्नुभएको ठाउँहरूका विषयमा पनि बुँदागत रूपमा जान्छौँ। त्योभन्दा अगाडि म तपाईँ नै जोडिनु भएको यातायात व्यवस्था विभागले आज मात्रै गरेका निर्णयहरू जुन अहिले हामीले भनिरहेका छौँ, दिन प्रतिदिन सरकारका लोकप्रिय निर्णयहरू आइरहेका छन्। अब यसलाई विभिन्न कोणबाट, व्यवसायीले एउटा पार्टबाट, उपभोक्ताले एउटा पार्टबाट, अधिकारकर्मीले एउटा पार्टबाट, सरकार पक्षले एउटा पार्टबाट यसलाई विश्लेषण गरिरहेका छन्, हेरिरहेका छन्। यद्यपि अहिले चाहिँ आलोचना गरिहालौँ भन्ने अवस्थामा खासै देखिएको छैन, जनस्तरसम्म त्यो पनि अवस्था होइन। आज मात्रै हिजो मात्रै सरकारले एउटा निर्णय गर्यो, विशेष गरी यातायात क्षेत्रको निर्णय, जुन चाहिँ सार्वजनिक सवारी साधन चाहे त्यो इभी होस् चाहे त्यो इन्धनबाट सञ्चालन हुने गाडी नै सवारी नै किन नहोस्, यो चाहिँ तत्काल नयाँ दर्ता रोक्ने भन्यो। यो निर्णय ठिक हो, वैज्ञानिक हो?
खै मलाई त अब के छ प्लान बी मलाई थाहा छैन, यसले थुप्रै प्लान बीहरू माग्छ यो डिसिजनले। तर यो डिसिजन चाहिँ स्ट्रङ डिसिजन देखिए पनि यो चाहिँ गलत डिसिजन जस्तो लाग्छ मलाई होइन। गलत भन्नाले एकदम अब मलाई थाहा छैन, प्लान बी यदि जस्टिफाइबल छ भने यो गलत नहुन पनि सक्छ। तर अहिले हेर्दाखेरि छ भने सार्वजनिक यातायात जोडिने बित्तिकै यहाँ ठुला व्यवसायीदेखि व्यवसाय जोडिन्छ, यहाँ इन्टरप्रेनरसिप जोडिन्छ क्या, यहाँ कस्टम जोडिन्छ, यहाँ ट्याक्स जोडिन्छ, यहाँ ट्याक्स पेयरहरू जोडिन्छन्। किनभने बरु प्राइभेट सेक्टरमा तपाईँ हामीले कुदाउने गाडीमा एक पटक्कै हामी ट्याक्स तिर्छौँ होइन त, वर्षैपछि हामी सवारीकर्ता तिर्छौँ। तर त्यसले भन्दा ठुलो भोल्युम पब्लिक इन्टरप्रेनरसिप, यो पब्लिक ट्रान्सपोर्टेसनमा पब्लिक इन्टरप्रेनरसिप जोडिएको छ है। र पब्लिक इन्टरप्रेनरसिप भने भोलि त फेरि यहाँ कार्टेलिङ हुने हो कि कतै यो सिन्डिकेटको फेरि हामी जुन लाइसेन्सिङको कुरो गरिरहेका छौँ, प्रभाव त त्यो त घटेको छैन बजारमा, जतिसुकै राजनीतिक परिवर्तन भए पनि त्यो त बडा तपाईँ कङ्क्रिटाइज भएर बसेको छ बजारमा त है। बजारमा मात्रै होइन सरकारमै पनि छ। हुन त अहिले केही चिरफार भइराखेका छन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो त कतै यो एकदम गतिलो डिसिजन हो जस्तो लाग्दैन, यसले त भोलि त अप्ठ्यारो पार्छ। किनभने यहाँ त सानो भोलि तरकारी बोकेर हिँड्ने एउटा जुन सानो ट्रेलर हो नि त्यो पनि पब्लिक हो त्यो पनि ल्याउन पाइएन भोलिदेखि, होइन? ट्रक एभ्रिथिङ त्यहाँ त ठुलो अब के छ भने अहिलेको जस्तो न्यू टेक्नोलोजीमा हामीले यसलाई प्लान बी चाहिँ चाहियो हामीलाई।
कति हो सर नेपालमा सार्वजनिक सवारीको सङ्ख्या कति हो?
37 लाख, मैले त्यहाँ हुँदाखेरि 37-38 लाखको सवारी साधन देशभरि सार्वजनिक त्यसमा 37 लाख टोटल सवारी साधन थिए।
देशैभरिको कि सार्वजनिक हो मैले सार्वजनिक मात्रै
अहिले त बढे घटे, यो फेरि एक प्रकारले यो लिमिटेसनमै बस्छ यो, किनभने डिस्ट्रोय हुने पनि भइरहेछ, बाहिर जाने पुराना नम्बर प्लेटहरू पनि हटिरहेका हुन्छन्।
बढ्यो हो होला नि।
त्यसमा मेरो विचारमा 40 देखि 50% अहिले केही बढेको छ प्राइभेट भेहिकल्सहरू, 40% त तपाईँको पब्लिक छ नि। तपाईँको पहाडतिर हिमालतिर जति गाडीहरू कुद्छन् यी त सबै प्राइभेट हुन्। अब के छ भने कतै प्राइभेटलाई चाहिँ सवारी साधनहरूलाई के अरे पब्लिक सवारी साधनको सट्टा कतै प्राइभेट सवारी साधन जस्तै पठाओहरू पनि चलिरहेका छन् अहिले त। अब त्यसले नै विस्थापित गर्न खोजेको हो भने मलाई थाहा छैन। तर पब्लिक हामीले यदि गभर्नेन्सको कुरा गर्ने हो, यदि गुड गभर्नेन्सको कुरा गर्ने हो भने हामीले पब्लिक एसेट पब्लिक पोलिसीसँग ब्यारियर लगाउँदाखेरि सोचेर लगाउनुपर्छ, किनभने त्यहाँ त गभर्नेन्स जोडिएको छ कि। तपाईँ हामी गाडी लिएर हिँड्न सकिएला, मोटरसाइकल लिएर हिँड्न सकिएला, तर एउटा पब्लिक त त्यसले गर्दा अब त्यो सायद यो सनसेट ल हो कि के अरे होइन, यो यस्तो छ, यसका थुप्रै
सरकारले वायु प्रदूषण तपाईँको चाहिँ अब अध्ययन भनेको छ, फेरि सरकारले वायु प्रदूषण गर्ने, जाम मुक्त गर्ने, वैज्ञानिक यसको चाहिँ आधारहरू तय गर्ने भन्ने खालको कुरा गरेको छ।
होइन, त्यसै पनि इबीले त तपाईँको प्रदूषणका कुराहरूमा त अब प्रश्न उठ्यो। यहाँ त इबीको पनि सार्वजनिक सेवा बन्द गरेको जस्तो सुनेको छु मैले, I don't know, म क्लियर छैन।
नयाँ दर्ता रोकेको छ इबीको पनि।
इबीले त अब कहाँ प्रदूषणको प्रश्न उठ्यो र, होइन? यहाँ त डिजेल पेट्रोल गाडीहरू त्यसै पनि घट्दै गइरहेछन्। अहिले त पोखरा चढ्ने, पूर्व पश्चिम चढ्ने ठुल्ठुला बसहरू पनि इलेक्ट्रिक आइसकेका छन्, साझाले आफै पनि गाडीहरू इलेक्ट्रिक बनाइरहेछ, होइन? अब यसको मैले भने नि, अब मास ट्रान्सपोर्टेसनमा हामी जाने हो संसार, जस्तै जापान युरोपमा जाने हो भने अहिले पब्लिक प्राइभेट ट्रान्सपोर्टेसनभन्दा अझै हिजै प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीज्यूले भनेको कुरो त सुन्नुभयो नि, तपाईँहरू मास ट्रान्सपोर्टेसन प्रयोग गर्नुहोस्। अहिले त झन् तेलको उ भइरहेछ, अब प्राइभेट ट्रान्सपोर्टेसनले त तेलको एक्सेस त झन् बढाउँछ, मास ट्रान्सपोर्टेसनले त गर्छ। त्यस कारणले अहिलेको समयमा यतिखेर यति अलि बेला भएको थिएन कि यो विषय, होइन भन्ने मेरो भनाइ हो, होइन? अब यसमा के छ भने कसैको स्टक क्लियरेन्स गर्नु छ कि
कुनै व्यवसाय घरानाको हजुर हिडन अफ इन्ट्रेस्ट स्वार्थमा
ए छ त, होइन? अब के छ भने नम्बर प्लेट लिन त पाइँदैन, तर यातायात व्यवस्था कार्यालयहरूमा जाने हो भने उनीहरूले चाहिँ अब त्यो अधिकार पनि हो उनीहरूको, सयौँ 400-500वटा नम्बरहरू लिएर उनीहरू बसिरहेका हुन्छन्, होइन? त्यसले गर्दाखेरि के छ भने यो विषय अलिकति सिधै पब्लिकसँग जोडियो, यो पब्लिक इन्टरप्रेनरसँग जोडियो, अरू मार्जिनल पब्लिक भन्दा पनि पब्लिक इन्टरप्रेनरसँग जोडिएको छ। यो इन्टरप्रेनर भनेको त हामी त्यसै पनि रोजगारी खोजिरहेका छौँ, होइन? यहाँ त सानोदेखि ठुलो ठुलो रोजगारी दिएको छ नि त्यसले। हुन त संस्थागत छैन, औपचारिक छैन, हेर्नुहोस् त्यो रोजगारीमा कसलाई कति श्रमिक छन् भन्ने कुरा हामीसँग औपचारिक डाटा छैन, तर यो मलाई त्यस्तो लाग्छ।
जो तपाईँ त्यही विभागमा पनि नेतृत्व गर्नुभयो, रुटको छ नि, रुट सवारी रुटको चाहिँ खरिद बिक्री हुन्छ, लाखौँ चलखेल हुन्छ भन्ने कुरा गर्छन् नि
यो तपाईँको हामीले त सिन्डिकेट हटाउनलाई त 2072-73 सालमा एकजना डिजी हुनुहुन्थ्यो रूपनारायण भट्टराई, है, उहाँले ठुलो प्रयास गर्नुभयो यसमा, ठुलै ठुलै।
भट्टराई।
त्यसपछि म आएँ त्यहाँ, मैले पनि यसमा ठुलो प्रयास गरेँ कम्पनीमा लैजानको लागि, होइन? यो त्यति त्यो कम्पनीमा लैजानको लागि भनेको यो सिन्डिकेट हटाउनलाई त हो नि, रुट हटाउनलाई त हो नि। अहिले रुट किन्न हेर्नुहोस् त, काठमाडौँ बिहान हिजो संसदमा महावीर पुनले क्वेसन उठाउनु भयो त, 20 लाख रुपियाँ उठ्छ लिन्छ ट्याक्सीको प्लेट किन्न मात्रै।
ट्याक्सीको विषयमा
पोखरामा त्यस्तै छ है, प्लेट किन्न मात्रै, तपाईँको गाडी मात्रै किनेर हुँदैन।
भनेको ट्याक्सीको एउटा प्लेट किन्नलाई
यो त उहाँले आज थाहा पाउनु, हामीले त 15-20 वर्षदेखि थाहा पाइरहेको छौँ यो कुरो। यो त यस्तोसँग जकडिएर बसेको छ है, यसको पैसा पनि कहाँ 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 पुगेको छ। यो त ठुलो छ यहाँ। यो त तपाईँ अहिले ट्याक्सी तपाईँ चलाउन सक्नुहुन्छ, तपाईँले अतिरिक्त पैसा तिर्नुपर्छ। यो त पुरानै हो यो, किनभने हामीले जब तपाईँको लिमिटेसन गऱ्यौँ पोखरामा त आज हो र 6000 ट्याक्सी राख्ने, त्योभन्दा एउटा ट्याक्सी पनि नथप्ने भनेर काटिएको, त्यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, होइन? यो
कसले गरे सर यो? तपाईँलाई थाहा पाउनु भयो होला नि यो त। यसको यो गर्ने को पर्दा पछाडि पात्रहरू
त्यही हो, बजार हो नि। तपाईँ जब जुन चिजलाई लिमिटेसन, जब त्यसलाई ओपन गरिदिनुहुन्न, अझ आज त झन् सार्वजनिक सवारीको दर तै बन्द गरिदिउँ, अब त त्यसको दाम त झन् बढ्ने भयो नि, किनभने डिमान्ड त घटेको छैन नि त।
भनेको बिचौलिया छन् यहाँ पनि।
पठाओ र यो अर्कोले कति कभरेज गरेको छ, पठाओ पनि तिनै हुन्, तिनै ट्याक्सीले पठाओ चलाइरहेछन् भने यसलाई त हामीले ल्याबिलिटी र यसको चाहिँ खर्चलाई कम गरिदिएर, अब हो जोग्राफिकल हिसाबमा थुप्रै भए सवारी साधन भने यसको विकल्प हटाउन सकिन्छ। जस्तै एकपल्ट हामीले 20 वर्ष अगाडिका सवारी साधनहरू हटाउने भनेका थियौँ, त्यसलाई पनि ओपन गरिदियौँ फेरि।
पुराना सवारी साधनहरू, पुरा पब्लिक सामानहरू हामीले सबै हटाउने भनेको
तर सडकको क्षमता अनुसार कति गाडी आवश्यक पर्छ भनेर सरकारले त्यसको अध्ययन अनुसन्धान गर्छु भन्दाखेरि गलत कहाँ भयो फेरि?
होइन। त्यो अनुसन्धान पनि भएको छ। तपाईँले यातायात व्यवस्था विभागमा गर्नु हेर्ने हो भने रोड अर्डिनेन्स कहाँ जान्छ, त्यही तपाईँको यो रुट भनिन्छ नि, त्यो रोड अर्डिनेन्स भन्छ क्या। त्यो रोडको क्यापेसिटी अनुसार, रोडको क्षमता अनुसार, रोडको डिस्टेन्स अनुसार रुट दिने हो नि गाडीलाई, कुन गाडीले जान सक्छ कुन गाडीले जान सक्दैन भनेर दिने हो, रोड अर्डिनेन्स हेर्ने हो नि। त्यस्तै तपाईँको अन्य विषयहरू पनि यो त्यहाँ तपाईँको यो कति तेलमा तपाईँ भाडा बढिरहेको हुन्छ त्यो एकदम साइन्टिफिक स्टडी गरेर मात्रै भाडा बढाइन्छ, त्यसमा कमिटी नै छ। त्यस्तै गरेर तपाईँले भनेका यी सबै विषयहरूमा जस्तै कति क्यापेसिटी छ यसको पनि स्टडी छ, दुई तिनवटा स्टडी भइसकेको छ यसको। त्यसले गर्दा स्टडी भएर के गर्ने, हामीसँग एउटा ट्राफिक लाइट र ट्राफिक व्यवस्थापन त राम्रो गर्न सकेका छैनौँ हामीले। भनेदेखि के छ भने यसका विकल्पहरू चाहिँ हो हामीसँग छन् थुप्रै विकल्पहरू चाहिँ, नाइट पनि चलाउने हो कि डे चलाउने हो कि अथवा कसरी गर्ने हो, यसमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ।
तपाईँले हुँदाखेरि पनि यो लाइसेन्सको समस्या, स्मार्ट लाइसेन्सको समस्या वर्षौँदेखि छ हाम्रो होइन? अहिले पनि अब सरकारले दिने घर घरमा पुर्याउने भनेको छ, किन भएन सर? तपाईँहरूले त्यतिखेर चाहनु भएन कि
होइन, यस्तो नचाहेको होइन, एटिच्युड हो यो त। अहिले कसरी भयो र त्यतिखेर कसरी भएन त, म त यही भन्छु। त्यो लाइसेन्स म डिजी हुँदैखेरि मैले मेरै पालामा खरिद भएको थियो एउटा, पछि त्यो आगजनी भयो होइन, भदौ 23-24 गतेतिर।
मेसिन?
अब त्यो चिज झन्डै झन्डै त्यसले लाइसेन्स छापिरहेको थियो, तर त्यहाँ पनि त्यसको पनि फुल क्यापेसिटी अनुसार छापिरहेको थिएन। यसभित्र पनि ठुला दलालहरू बिचौलियाहरू थिए, स्वयं तपाईँको सफ्टवेयरकर्ता लागेको थियो यसमा। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, जबसम्म हामी सफ्टवेयरको ओनरसिप लिँदैनौँ यो देशमा, तबसम्म हाम्रा सफ्टवेयरबाट डिजिटल्ली चलेका गभर्नेन्सहरू अझै पनि फेलर हुने स्थिति छ।
कसरी सर?
किनभने हामीसँग सफ्टवेयरको ओनरसिप छ अफिससँग, डोफेमा जानुहोस् छ र, अहिले त भयो कि मलाई थाहा छैन, किनभने सब अदालतमै मुद्दाहरू परेका छन्, हामीले पेमेन्ट अनेक छ यहाँ। त्यस्तै गरेर तपाईँको वैदेशिक रोजगारमा जानुहोस्, त्यहाँ हामी सफ्टवेयरसँग हाम्रो टोटल छ कि छैन, यो पनि हाम्रो कर्मचारीहरूको 2-2 महिनामा, 3-3 महिनामा, 6-6 महिनामा सरुवा हुन्छ, त्यसको ओनरसिप लिने एउटा चाहिँ पर्मानेन्ट कर्मचारी पनि छैन, त्यसलाई आउटसोर्सिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले जति हामीसँग एसेट छ नि, डिजिटल एसेट छ नि, त्यो डिजिटल एसेट हो त पहिले त्यो लाइसेन्सको ओनरसिप लिनु पऱ्यो। त्यो पनि एउटा ठुलो चाहिँ तपाईँको सङ्घर्ष हो यो। तपाईँ त्यहाँ इन्टेलेक्चुअल्ली त्यहाँ चाहिँ बौद्धिक तपाईँको चाहिँ विज्ञताले नै रेसिस्टेन्स तयार गरेको छ त्यहाँनिर। ठुल्ठुला करप्सनका केसहरू आउने कारण त्यही हो त्यो भित्र होइन। कतिवटा तपाईँको अहिले चाहिँ सफ्टवेयरहरू कहाँ कति को कुन वेबसाइटहरू बनाइयो भनेर खोज्ने हो भने त सायद यो गत 10 वर्षको दशकमा हेर्नुहुन्छ भने त खर्बौँका सफ्टवेयर बनेका छन्, कति छन् कति छन् होइन।
नेपालमा?
त्यस कारणले हाम्रो यही भएर त बिग्रेको छ। तर यति हुँदा हुँदै पनि होइन एउटा पूर्वाधार चाहिँ बनेको छ कि एकदम इन्फोर्सली एउटा पूर्वाधार चाहिँ हामीसँग बनेको छ र त्यही इन्फोर्सली पूर्वाधारलाई अहिले वर्तमान सरकारले बडा राम्ररी प्रयोग भइरहेछ र त्यसैमा एक प्रकारको पब्लिक पपुल्यारिटी पनि आइरहेको छ। यदि यही कुरालाई हामीले बनाएर लैजाने हो भने त त्यो हजार एक दुई वर्षले पनि पुग्दैन यो।
अब थोरै वैदेशिक रोजगारीको कुराकानी गरौँ सर। मैले यो समसामयिक विषयवस्तुहरू किन गर्न गइरहेको छु भन्दाखेरि चाहिँ अहिलेको सरकारले यिनै यिनै विषयवस्तुहरू जुन छ जनतासँग सरोकार राख्ने यिनै यिनै विषयवस्तुहरूलाई केन्द्रमा राखेर काम गर्न खोजेको त्यो सङ्केत देखिन्छ अलिकति होइन। वैदेशिक रोजगारीमा तपाईँ लामो समय रहनुभयो, हाम्रो वैदेशिक रोजगारीको वास्तविकता कस्तो हो सर? बताउनुहोस्, आज प्रश्न पार्नु सर।
वैदेशिक रोजगारको होइन, वैदेशिक रोजगारको वास्तविकता भनेको वैदेशिक रोजगारी बियोन्ड the governance सिस्टमबाट बाहिर छ।
कसरी चलाछौँ?
सिस्टम चाहिँ हामीले चलाएका छौँ, तर जुन चलाउने संयन्त्र चाहिँ गभर्मेन्टमा चाहिँ बडा कमजोर छ। हामीसँग स्ट्रङ पोलिसी छन् होइन। यसको उदाहरण दिउँ, सबभन्दा ठुलो वैदेशिक रोजगारीको समस्या भनेको ठगीको समस्या हो। 70% 60% कमी हुन्छ यदि ठगी। हिजो मात्रै एकजनाले मलाई फोन गर्नुभएको थियो, युरोप जानको लागि 45,000 रुपियाँ क्युआर कार्डमा उहाँले पठाइदिनु भयो, 8 लाख रुपियाँ मागेको छ होइन। सम्बन्धित ठाउँमा जाँदा तपाईँहरू मिलेर जानुहोस्। अब त्यो पनि विभागले कर्म कार्यालयले भन्नु विकल्प पनि छैन कि अलि स्ट्रङ हुने भने त्यसलाई दुई पक्षलाई ती बोलाएर तिनीहरू कारवाही गर्न सकिन्छ। यदि स्ट्रङ चाहिँ तपाईँको लिडरसिप नहुने हो भने पोलिसी छ, वैदेशिक रोजगार ऐन हेर्नुहुन्छ भने त्यो जतिको स्ट्रङ पोलिसी ओहो केही पनि छैन।
कानुनको कमी छैन,
त्यत्तिको स्ट्रङ र त्यत्तिको अथोराइजेसन भएको विभाग नेपालमा कम छ। तर त्यसको कति हामी 10% 20% काम गर्छौँ होइन।
किन कर्मचारीको अब कानुन छ?
होइन, यो यसमा भनौँ न, यसमा जो तपाईँको यसमा धेरै ठुलो प्युरिफिकेसन हुन बाँकी छ के, जतिसुकै बाहिर गफ गरेर हुने विषय होइन।
खुलाउनु न सर, आज खुलाउनुहोस् न, यो त गम्भीर विषय हो नि।
यो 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 गम्भीर विषय हो। यो कामदार बाध्यता छ पैसा दिनलाई। नेपालमा रोजगारी छैन, उत्पादन छैन, उत्पादनलाई रोजगारसँग जोडिएको छैन, जोड्न सकेको छैन। उत्पादन र रोजगार र बजारको बिचमा सामञ्जस्यता छैन। अब फेरि के छ भने श्रमको चाहिँ तपाईँ अनौपचारिक श्रम छ होइन। अब यस्तोमा कुनै श्रमिक रमाउँदैन कि, इन्फोर्स श्रमिक रमाउँदैन। श्रमिकलाई बनाउनलाई इकोलोजी चाहियो कि, बिमा, दिगोपन, तलब, जुन उसले मिडल इस्टमा जुन सुविधा पाइरहेको छ त्यो सुविधा हामीले यहाँ दिन सक्यौँ भने ऊ आकर्षित हुन्छ, तर ऊ जान्छ। अब हाम्रो जाने ठाउँ कहाँ? विकल्प देशमा नभएपछि बिस्तारै बिस्तारै बन्ला, त्यो ठिक छ, तर अहिले त छैन। बन्ला, उत्साह पनि बढेको छ, तर भोलि के कहाँ जान्छ त्यो? जान्छ। अहिले मिडल इस्टमा वार चलिरहेको छ, जाँदैन, युरोप जान्छ। युरोपमा मिनिमम 8 लाख रुपियाँ हो, कसैले भन्ला नभन्ला, 8 लाख रुपियाँ भरपाई दिँदैन सरकारले। हामीले 85,000 रुपियाँदेखि 90,000 रुपियाँ तोकेको छ नेपाल सरकारले।
त्यो तपाईँ त फ्री भिसा फ्री टिकट पनि हुन्छ नि सरकारले, के त
होइन, त्यो चाहिँ जिसिसी कन्ट्रीहरूमा हो, सबैमा होइन।
सबै कन्ट्रीमा छैन त्यो त, खाडी मुलुकहरूमा छ,
जो गल्फ कोअपरेसन काउन्ट्री भनेर हामीले भनेका छौँ, श्रम सम्झौता गर्ने इन्डिभिजुअलमा पनि हामीले 80 देखि 90 हजारको लिमिटेसन तोकेको थियो त्यतिखेर, मलाई त्यसपछि थाहा छैन। तर उसले 8-9 लाख नौदिरहेको छ। अब यसमा सञ्जाल कहाँ छ? नेपालदेखि लिएर सम्बन्धित देशसम्मै छ। यहाँ त गभर्मेन्ट टु पनि तपाईँको चाहिँ बदमासी भइरहेछ, बिचौलियाको काम गभर्मेन्ट सेक्टरबाटै बिचौलियाको काम भइरहेको हुन्छ। त्यो मलाई थाहा छ। डिमान्ड एटेस्टेसन गर्नेदेखि यस अफकोर्स पैसो जहाँ छ त्यहाँ छ, त्यहाँ त पैसो छ।
अहिले पनि छ यो।
अहिले त मालामाल, के न कष्ट गर्नु पऱ्यो न केही गर्नु पऱ्यो, आकाशमा छ पैसो, म पहिले पनि भन्ने गर्थेँ। त्यसले गर्दाखेरि के छ भने यो चाहिँ यो यसलाई कन्ट्रोल गर्नु पऱ्यो कि रेगुलेसन गर्नु पऱ्यो, के तोकी नै दिनु पऱ्यो, त्यसलाई आयकरमा अथवा ट्याक्सको ब्यारियरमा ल्याउनु पऱ्यो कि। वैदेशिक रोजगारले मात्रै खरबौँको कारोबार गरेका छन् देशभित्र। ठिक छ, उहाँहरूले पठाउनु भएको छ, रेमिटान्स ल्याउनु भएको छ, सहजीकरण गरिदिनु भएको छ, एकदम गुड। तर उहाँले लिएको पैसालाई ट्याक्सभित्र ल्याउने कि नल्याउने? कि सधैँ यसलाई ठगी भनेर बस्ने, सधैँ समातेर बस्ने, सधैँ तपाईँको पब्लिक प्रोपोगन्डाभित्र सधैँ राखिरहनु भएन नि यसमा। यो त पब्लिक प्रोपोगन्डाले त कुन नेतालाई, कुन मन्त्रीज्यूलाई चाहिँ हटाउने र कुन मन्त्रीज्यूको प्रोपोगन्डा पुर्याउने, यो धेरै सजिलो विषय हो यो, होइन? त्यसले गर्दाखेरि के छ भने यसलाई रेगुलेसन गर्नु ठुलो चुनौती हो। यस्ता यस्ता कुरा रेगुलेसन गर्यो भने वाह वाह हुन्छ के पब्लिकबाट।
वर्तमान सरकारले सक्ला यो अहिले कतिको गरेको छ वर्तमान श्रम मन्त्रीले?
होइन, गर्न किन नसक्नु भनेको होइन? यहाँ कसैलाई अप्ठ्यारो त पर्दैन। उहाँले 4 लाख लिनु भएको छ भने 4 लाखको ट्याक्स तिर्नुहुन्छ, उहाँलाई आफैले ट्याक्स तिर्नु त भने होइन। हुन त मलाई अलि ट्याक्सको एग्रेसिभ भन्छन् अचेल, होइन? तर के छ भने ट्याक्स त हामी पब्लिकले पैसा तिर्यो भने पब्लिकको पैसामा ट्याक्स तिर्दिनु कुन ठुलो कुरो भयो? उहाँहरू पनि खुलेआम पैसा लिनुहुन्छ नि, तोकिदिने नि। अब पहिले एउटा पपुलिस्ट थ्योरी आयो, पपुलिस्ट थ्योरी भन्छ, पपुलिस्ट एउटा चाहिँ नारा आयो 10,000 रुपियाँमा जिसिसी कन्ट्रीहरूमा।
फ्री भिसा फ्री टिकट 10
हुन त हाम्रो जिसिसी कन्ट्रीको सम्झौताको म्यान्डेट पनि त्यही हो, भावना पनि त्यही हो। किनभने ए टु जेड पैसा हामी बेहोर्छौँ, तिमीहरूको कामदारलाई केही पनि पर्दैन भने एउटा विविध खर्चमा चाहिँ 10,000 रुपियाँ राखिदिएको थियो। तर बिचमा के भयो, तिनै देशका कामदार डिस्ट्रिब्युसन मान्छेहरू गर्ने पनि बेचिए। जस्तै मैले कतारको गरेको थिएँ नि एकपल्ट, कतार प्रहरीको थाहा छ नि, होइन? त्यो त्यहीँका एम्बेसडरहरू भनेपछि के छ भने तपाईँको यो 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 विषय चाहिँ के भइदियो भने यसलाई
त्यो कोटा लिनका लागि पनि खरिद बिक्री हुन्छ भन्छन् नि,
तेरिका त प्रष्ट छ त, कुल्लु तपाईँ लिएर आउनुहोस् त कोटा फ्रीमा। बिचरा यहाँका मेन पावर कम्पनी पनि स्यान्डविच हुन् क्या बिचराहरू। म बिचरा उहाँहरूलाई पनि, उहाँहरूको पनि आफ्नो 1-10-20 हजार रुपियाँ कमाउनु छ, कारोबार गरिदिनुपर्छ तपाईँको 6 लाख रुपियाँ 7 लाख रुपियाँको एक ठाउँ मात्रै भयो। अब नगरिदिउँ, अर्को विकल्प छैन, आफ्नो गरिराखेको कम्पनी त्यही नै हो। त्यसले गर्दा यहाँ म भन्छु मेन पावर कम्पनीहरूलाई पनि गाह्रो छ।
तर ठगिया छ नि सर लाखौँ जनताहरू।
यसलाई ठगी भन्ने कि इरेगुलर भन्ने कि होइन, हामीले नबुझेको भन्ने कि अथवा यसैभित्र सबै मुछिएर पैसा कमाइराखेका छन् भन्ने जे अर्थ दिए पनि भयो। तर म 100% मेन पावर कम्पनीहरूलाई पनि दोष दिन्न कि उहाँहरूले पनि यो 10,000को लिमिटेसन बढाउनुपर्छ भनेर भनिरहनु भएको छ। 10,000को लिमिटेसन बढाउने बित्तिकै पब्लिकसँग डर छ फेरि भइरहेको न्यून, त्यस कारणले बडा यो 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 स्यान्डविचमा छ। तर यसलाई जबसम्म सपार्नुहुन्न, प्रथम त देशभित्रै उत्पादन र रोजगारी बढाउने हो सुरुमा त। अब यो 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 रिफर्म हामीले चाँडै गर्न सक्यौँ भने त बडा राम्रो कुरा भइगयो। हेर्नुहोस्, यदि सकिएन भने यसको रेगुलेसनको पार्टलाई चाहिँ हामीले अब पैसो तिरिरहेको छ भने ठिक छ, अब कति हो त बिल भरपाई लिनु पऱ्यो के, त्योभन्दा बढी तिर्नु भएन।
सिन्डिकेट छ भन्छन् नि, जस्तै स्वास्थ्य परीक्षणदेखि लिएर होइन जाने विषयमा सिन्डिकेट छ भन्छन् नि, खुलाउनुहोस्,
छ सिन्डिकेट छ, सिन्डिकेट नभएको सेक्टर देखाइदिनुहोस् न मलाई एउटा मात्रै अहिलेसम्म नेपालमा,
अहिले पनि छ
चाहे जुनसुकै सेक्टर भन्नुहोस् न, तपाईँहरूले गफ गर्दै गरेको सेक्टर भनौँ होइन, कहाँ सिन्डिकेट छैन नेपालमा ल भन्नुहोस् न। एउटा सेक्टर यो सेक्टर सिन्डिकेट छैन भनेर मलाई उदाहरण दिनुहोस् न। तर यो के छ, उदारीकरणको खोल ओढेर गरेका छौँ हामीले। कहिले कल्याणकारी उदारवाद भन्छौँ त्यसको खोल ओढौँ, कहिले समाजवाद उन्मुख भन्यौँ होइन।
भन्यो।
तर के छ भने निश्चित मान्छेहरूको पकडमा होइन, इकोनोमी छ।
अहिले पनि।
किन छैन त भन्नुहोस् न, मलाई एउटा उदाहरण दिनुहोस् न त, यो सेक्टर के हो त यहाँ छ भनेर सोध्नुहोस् न। यदि छ भने त्यो कृषिमा सिन्डिकेट छैन, कृषकमा छैन, श्रमिकहरूमा चाहिँ छैन है। जो जो सीमान्त हो नि उत्पादक, त्यसमा सिन्डिकेट छ। त्यहाँबाट जब सेकेन्डरी मार्केट, तपाईँ अहिले तरकारी उत्पादन गरेर लिएर आउनुहोस् त, यदि त्यो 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 ग्रुपसँग तपाईँ मिल्नुहुन्न भने तपाईँको तरकारी नै कालीमाटीमा बिक्री हुँदैन। अब कहाँसम्म सिन्डिकेट छ ल भन्नुहोस्। त्यस कारणले गर्दा हामी त के छ भने हामी लाइसेन्सभित्रै छौँ। अब हो कि बा उदारवादको एउटा चाहिँ नयाँ व्यक्तिगत स्वतन्त्रताको एउटा नयाँ अर्थ, नयाँ प्याटर्न यो हो भने मलाई थाहा छैन।
अब तपाईँले यसो भन्दै गर्दाखेरि सेन्सर
तर डिजिटल मार्केटले केही केही चाहिँ भङ्ग गर्न चाहिँ खोजेको छ अहिले।
जस्तै अब तपाईँले यसो भन्दै गर्दाखेरि अब यो विगतदेखि नै जुन हामीले व्यवस्था अङ्गीकार गरेका छौँ र जुन व्यवस्थामा हामी छौँ, चलिरहेका छौँ, कानुन छन् हामीसँग, नीति नियम छन् बनेका छन्, तर कानुनको पाटो के शून्यता छ जसले गर्दाखेरि तपाईँलाई भन्नुभयो जताततै हेऱ्यो भने सिन्डिकेटै सिन्डिकेट, जताततै बिचौलिया बिचौलिया। के छ वर्तमान सरकारले तोड्न सक्छ यो जाबो?
होइन, म अहिले यसलाई चाहिँ के छ भने अब यो मिडिएटरलाई हामी चाहिँ नेपालीमा भन्दा यसलाई बिचौलिया भन्छौँ हामी, होइन? यो शब्द गलत होला, तर यो गलत शब्द होइन। यदि तपाईँको मेडिएसन भएन भने संसारमा काहीँ पनि केही पनि हुँदैन।
तर बाहिर र यहाँ हेरिकन यसको परिभाषा अलिकति फरक तरिकाले हेर्ने दृष्टिकोण हो, कमिसनमा चल्छ।
अब मेडिएसन बाहिर कमिसनमा चल्छ, हाम्रो मेडिएसन चाहिँ पोलिसीमा चल्छ, होइन?
हजुर,
पोलिसीमा मेडिएसन चल्नु भएन के। यदि पोलिसीमा मेडिएसन नचल्ने बित्तिकै के हुन्छ भने त्यसलाई हामी संसार मेडिएसन बिना कहाँ चलेको छ र, होइन? तर यसलाई के छ भने यो पोलिसीमा चल्दा बडा राम्रो, जब यो बजारमा चल्छ नि त्यसपछि त अब त्यहाँ त के हुन्छ भने उसले त फाइदा खोज्छ, त्यहाँ नाफा खोज्छ। त्यसले गर्दा के छ भने स्थिति नेपालको अहिले हेर्नुहुन्छ भने हिजो त यो खरलप्पै नै थियो। मैले भने नि, मैले अस्ति पनि एउटा कहाँ भनेको थिएँ, जस्तै म कुनै डिसिजन गर्न खोज्दाखेरि कोही मान्छे आउनुहुन्थ्यो, त्यो डिसिजनकर्ता अथवा ऊ प्रभाव पार्ने मान्छे, ती मान्छे को हुन् भनेर म चिन्दैन थिएँ। यी मान्छे सही मान्छे हो, के अरे सम्बन्धित मान्छे हुन् कि अथवा कुनै मन्त्रीज्यूले पठाएको मान्छे हो कि वा मन्त्रीकै मान्छे हुन् कि को हो थाहा हुँदैन थियो कि। त्यतिसम्म गिजो लिएको थियो कि यो। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ एक्सेस कम छ अरे। तर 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 जति निर्णयहरू भइरहेका छन् अहिले, ती निर्णयहरूमा चाहिँ के छ भने एक्सेस चाहिँ कम भयो, होइन?
त्यो एक्सेस हजुर,
तर के भयो, रिलेसनसिप भन्छ नि, सम्बन्ध, इन्डाइरेक्टली कतै त्यो इन्फ्लुएन्स त पोलिसीमा परिरहेको छैन, होइन भन्ने खालको चाहिँ अहिले पनि देखिन्छ।
सम्बन्ध विस्तार।
कता कता पोलिसीहरूमा इन्फ्लुएन्स चाहिँ देखिन्छ। तर एक्सेस चाहिँ अहिले बुझेअनुसार दुईवटा कारणले, एउटा त उहाँहरूसँग अनुभव छैन, अनुभव बटुल्दै हुनुहुन्छ अहिले, र यो अनुभव बटुल्दै गइसकेपछि के हुन्छ भने कसलाई एक्सेस गर्ने हो कसलाई एक्सेस नगर्ने हो भन्ने खालका कुरा बडा जटिल विषय हो क्या यो गभर्नेन्समा। तपाईँसँग बडा इमान्दार भएर आएको मान्छे भोलि थाहा छँदैछ नि ह्युमन बिहेभियर, होइन? त्यसले गर्दाखेरि यो चाहिँ यो कम होस्, यो कम होस्।
तपाईँलाई एउटा राखेँ सर मैले, तपाईँले अब अवकाश पाउनु भएको धेरै पनि भएको छैन, 5-7 महिना हुन लाग्यो। एमआरपी लागू गर्न खोज्दै हुनुहुन्थ्यो, रातारात सरुवा भयो, आयोगमा लगेर तपाईँलाई थन्काइयो। सम्झना छ कसले गरायो या काम गर्दा गर्दै लखटी होइन बताउनुहोस् है।
होइन, यस्तो अब त्यो के छ, यस्तो छ, मलाई त्यो होइन, म क्लियरै भनिदिन्छु, मलाई एमआरपी लगाउनुभन्दा अगाडि मात्रै होइन, वैदेशिक रोजगारीको ठगी गर्दा पनि सरुवा हो।
अब त तपाईँलाई भन्न डर छैन नि, अब त
पहिले मैले दरबार मार्ग बन्द गरे हो, पछि बस पार्क, लोत्से बस पार्कको बस पार्क त्यो छँदैछ इस्यु अझै पनि, होइन?
लोसे भयो बस।
त्यस कारणले प्रत्येक कुराहरूमा खै किन हो मैले यस्ता कामहरू अगाडि बढाएँ। अहिले हेर्दाखेरि चाहिँ यी राम्रै गरेको, राम्रै रहेछन् भोइस जस्तो लाग्यो, किनभने गभर्मेन्टले फलोअप गरेपछि त्यस्तो लाग्यो। यो किन हौवा बनाएको हो एमआरपीलाई, यो बिल बिजकलाई किन हौवा बनाएको हो, होइन? किन यसलाई चाहिँ बहाना बनाएको हो, यो मलाई थाहा छैन। यो गभर्मेन्टका स्वतः स्वचालित नियमहरू हुन् यी। त्यसै कारणले ऐनमा लेखिएको छ नि। 2075 सालको उपभोक्ता संरक्षण ऐन त विज्ञहरूले बनाएको होला नि त, बुझेका मान्छेहरूले, व्यापारीहरू समेत त्यसले आफूलाई प्रभाव नपारुन्जेलसम्म त्यो ऐन उहाँहरूलाई ठिक थियो, एकदम एक्सेप्टेन्स गर्नुभयो 7 वर्षसम्म, काहीँ कुनै प्रोटेस्ट पनि भएन, कुनै रिभ्यू पनि हुन गएन अदालतमा। नभए अप्ठ्यारो थियो भने रिभ्यू गर्न जानु पर्थ्यो नि त, हामीले अप्ठ्यारो पर्ने ऐन ल्यायो भनेर। 7 वर्षसम्म ओके। जब म 82 सालमा आएँ अनि त्यसपछि मैले एमआरपी र बिल बिजक चाहिँ कानुनमै लेखेको रहेछ लगाउन त भन्दाखेरि यसलाई चाहिँ होइन, अब त के के छ के के छ यसका कुरा त कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे। तपाईँको हामी के गर्छौँ भने बजारका नियमहरूलाई जबसम्म तपाईँ स्ट्रङ बनाइँदैन नि, माइक्रो इकोनोमिक्सका नियमहरूलाई, बजारमा मान्छेले तपाईँको फाइनेन्स पोलिसी बुझ्दैन क्या, इन्भेस्टमेन्ट पोलिसी बजारले बुझ्दैन के, बजारले डिमान्ड र सप्लाई बुझ्छ के। जब डिमान्ड र सप्लाईमै हामी अपारदर्शी गर्न खोजिरहेको छौँ, अघि सिन्डिकेटका कुरा पनि गरियो भने यो के हो, यो बहाना हो कि? अचम्म लागेर आउँछ क्या मलाई।
यो त स्वचालित हो कि, बजारको स्वचालित नियम हो कि।
सो त हो।
यो व्यापारीले एक रुपियाँ पनि कहीँ पनि खर्च गर्नु पर्दैन कि, तिर्ने तपाईँ हामी छँदैछौँ नि, तपाईँ हाम्रो पैसा व्यवस्थित होस् भन्ने मात्रै खोजेको हो। न कर्मचारी के अरे ग्राहकले एक रुपियाँ बढी तिर्नुपर्छ, न व्यापारीले एक रुपियाँ बढी तिर्नुपर्छ, उसको नाफामा काहीँ कन्ट्रोल गरिँदैन होइन। बडा मलाई त बडा राम्रो लागेको छ अहिले 100 रुपियाँ। अब यसका संरचनागत कुराहरू, यसका नीतिगत कुराहरू, सिमानाका कुराहरू, यो बडा पहिलेदेखि बिग्रिरहेको विषय छ, यसलाई सपार्नु आफ्नो ठाउँमा छ, तर आफ्नो प्रोडक्सनलाई प्रोटेक्सन गर्नु पाइँदैन। एमआरपीले त यो सारा अनौपचारिक बजारलाई बन्द गरिदिन्छ बाबा। यहाँ त मैले भने 60% अनौपचारिक छ बजार।
तपाईँले त अझ मलाई याद पनि छ, सरकारको यो प्रत्येक वर्ष बढ्ने बजेटको दोबर
दोबर 20 खर्ब भनेको थिएँ मैले एक वर्षमा, अहिले भनिदिउँ न एमाउन्ट नै भनिदिउँ न।
20 खर्ब हो
अहिले पनि त्यो किन झन् सम्भावना काहीँ कन्ज्युमर इन्डेक्स घटेको देख्नु भएको छ?
भनेको 20 खर्ब त यत्तिकै गइरहेको छ।
किन उठ्दैन तपाईँको बजारलाई होइन? हामी जहिले पनि म्याक्रो एनालाइसिस गर्छौँ क्या इकोनोमिक्सको होइन, कति इन्भेस्टमेन्ट ल्याउने, चुइएको लोटा बोकेर धेरै ठाउँमा भनेको छु मैले, कति ठाउँ हिँड्ने। बजार जब चुइएको छ, रमाएका छन्, चुइएनमा रमाएका छन्, नभए यता यता कस्टम लगाउँदा उता प्रोटेस्ट हुन्छ त। हेर्नुहोस् त हाम्रो पैसा। त्यसले गर्दाखेरि के छ भने यो चाहिँ के छ भने यो नेसन बिल्डिङको कुरा हो क्या। यो कुनै मेरो विचारमा कुनै एमआरपी कुनै बिल बिजकको विषय होइन क्या यो।
होइन, तपाईँ लागू गर्न खोज्दाखेरि तपाईँ त्यसको शिकार हुनुभएको हो नि।
म त शिकार भन्ने कि मेरो त भएको मात्रै होइन, त्यहाँ त खेल त म त बडा राम्रो पिक्चर देखिरहेको थिएँ त्यतिखेर, यस्तो राम्रो खेल हुँदो रहेछ।
सौरा त तपाईँको भएको हो नि सरुवा रातारात। कस्तो बताउनुहोस् त, खुलाउनुहोस् आज के हुन्छ?
त्यहाँ त पैसाको खेल हुन्छ नि, अब अहिले हुन्छ हुँदैन थाहा छैन, हिजो सरुवा हुँदा त पैसाको खेल भएकै हो नि त। किनभने एमआरपी बिल बिजकको 20 खर्बको कुरो गर्दा अलिअलि अर्ब खर्च गर्नु त ठुलो ठुलो कुरो पनि भयो। त्यसले गर्दा यो यहाँ मात्रै होइन कि मैले भनेको म मात्रै यसमा चाहिँ यो कोपभाजनमा परेको भन्न खोजे होइन के मैले। हिजो त यो त प्रत्यक्ष नै थियो, धेरै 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 धेरै।
पर्नुभएका धेरै हुनुहुन्छ, त्यसमा तपाईँ अलिकति बढी अझ बढी परेको पात्र क्या।
म चाहिँ अब खै के हो त्यस्तै खालको भयो, मलाई एकदम सही कुराहरू उठाउन मन लाग्यो होइन, मैले उठाइदिएँ।
आज तपाईँको बजार हेर्नुहोस् ल, हेर्नुहोस् आज महँगी
होइन, महँगीलाई चाहिँ यसरी हेर्नु पऱ्यो कि
होइन, महँगी अनियन्त्रित तपाईँको होइन, यही चिज तपाईँको सिस्टम अनुगमन तपाईँको चाहिँ जुन एमआरपीको कुरा छ तपाईँले भनेको कुरा
अब हो त्यो भयो भने प्रेडिक्टेबल हुन्छ, तर महँगी घट्ने भन्ने कुरो चाहिँ हुन्न है फेरि। यो भाइस एन्ड भर्सा कुरा हो। अहिले महँगी नेसनलभन्दा इन्टरनेसनल तपाईँलाई थाहा छँदैछ होइन।
कारण छ,
त्यस कारण यो के छ भने बजारलाई प्रेडिक्टेबल बनाउनु, पारदर्शी बनाउनु, रेगुलेटिभ बनाउनु, ग्राहक मैत्री बनाउनु र महँगी भन्ने विषय फरक विषय हो।
फरक छ। बजार सरकारको नियन्त्रणमा छ कि छैन कुमार सर?
अनौपचारिक नै 50% भनेपछि कसरी छ,
बिचौलियाको हातमा?
कसरी छ? अनौपचारिक नै 50% छ भनेर अर्थ मन्त्रालयको प्रतिवेदन छ। अहिले पनि जहाँसुकै जोसुकै अर्थशास्त्री विज्ञ नेपालका विज्ञहरूलाई सोध्नुहोस् 50%, अझ म त 70 भनिदिन्छु भने कसरी? फर्मल भनेको के हो र इन्फर्मल? त्यसले गर्दाखेरि कसरी छ त प्रेडिक्टेबल मार्केट, प्रेडिक्टेबल कसरी छ? तर बाइचान्स हाम्रो जोग्राफी, हाम्रा ग्राहक, हाम्रो सुझबुझ र इन्टरनेसनली दुईवटा एकदमै तपाईँको ठुला देशहरूको बिचमा भएको हुनाले सानातिना कुराहरूले हामी लक्की रहेछौँ कि। अहिले त ठुलो क्राइसिस हुनुपर्ने हो। यो चाहिँ ठुलो भूगोलको छेउमा बस्दाखेरि हामीलाई यो एउटा चाहिँ भौगोलिक फाइदा चाहिँ हुँदो रहेछ, किनभने हामीसँग माया दया छ क्या अझै पनि। त्यसले गर्दाखेरि चाहिँ बजार त प्रेडिक्टेबल, नेपालको बजार प्रेडिक्टेबल छैन। त्यस कारणले बजारको इन्डेक्स, बजारको जुन हो नि आकर्षण घट्ने कारण पनि त्यही हो।
अझ यसमा एउटा अर्को कुरा पनि मैले जोड्न चाहेँ सर, सरकारले यो चिज आयात गर्नु, यो चिज आयात नगर्नु बगजा राखेको छ होइन, उल्लेख गरेको छ होइन। हामी कहाँमा सरकारले अनुमति नदिएका चिज पनि आयात हुन्छन् बजारमा।
छन् छन् छन्। अस्ति भर्खर भेप कति समातियो, त्यो त इक्जाम्पल हो, नमुना हो, नमुना हो।
इक्जाम्पल
केराउ समातियो मेरै नक्कली सिग्नेचर गरेर 30 करोड, 30 टन केराउ होइन भनेपछि केबाट आयो त्यो?
तपाईँको नक्कली सिग्नेचर
त्यो त कस्तो त्यतिखेर ठुलो धम्की थियो, अहिले पो उनीहरू रुक्क परे त। सानोतिनो थियो र त्यतिखेर त पटाइ नै सकेका थिए।
को हुन् ती पात्रहरू? ती पात्रहरू तपाईँलाई त्यतिखेर पो भन्न मिलेन।
समाइए त अस्ति, म नाम त कसैको भन्दिनँ यहाँ, समाइए त अस्ति भर्खरै। भन्नु मतलब के हो भने यस्ता त पात्र त जोडिँदै जाँदा कहाँ कहाँ जोडिन्छन् जोडिन्छन् नि, तर पात्रको नाम भनिरहनु उपयुक्त हुँदैन क्या। यहाँ चाहिँ हामीले सिस्टमको कुरा गर्ने होइन, क्राइसिसका कुरा गर्ने हो, केही सोल्युसन छन् भने सोल्युसन दिने हो। तर कसैलाई त्यो पात्र भनेको त भोलि परिवर्तन, प्रवृत्ति त परिवर्तन भइहाल्छ नि, हुनु पनि पर्यो। त्यसले गर्दाखेरि के छ भने यो त नेपालको त एक प्रकारले भन्ने हो भने खुला सिमाना जस्तो चलिरहेको थियो हिजो। कसैको यहाँ तपाईँ औपचारिक क्षेत्रका भन्नुहुन्छ नि, जसलाई हामी औपचारिक बडा किन विरोध गर्नुपर्ने कारण के हो त एमआरपीमा भनेपछि उहाँहरू पनि अनौपचारिक बजारमा त रमाउनु भएको छ नि त। यहाँ त एक प्रकारको के हुन्छ भने तपाईँको बिरुवा उम्रे जस्तो उम्रिन्छ क्या, यदि बजारलाई चाहिँ हामीले रेगुलेसन गर्न सक्ने हो भने। हुन त बजार बिस्तारै बिस्तारै इन्टिग्रेटेड हुँदै जान्छ होइन, सीमान्त बजारहरू बिस्तारै बिस्तारै बिलाउँदै जान्छ, यो समयको माग हो। अहिले पनि धेरै सटरहरू बन्द भइसकेका छन् नि त होइन। यी बिल बिजक र यसले के गर्छन्, बजारलाई इन्टिग्रेटेड गर्दै जान्छ। जब बजार इन्टिग्रेटेड हुँदै जान्छ त्यसपछि बजार प्रेडिक्टेबल हुन्छ क्या। हाम्रोमा बजार इन्टिग्रेटेड हुनै दिँदैनन् क्या यिनीहरूले।
अब धेरै धेरै विषयवस्तुहरू छन् तपाईँले भनेका, धेरै चिज तपाईँले चाहेर पनि गर्न नसकेको एमआरपी देखाउँदा धेरै विषयवस्तुहरू छन्।
हो
चाहे त्यो ट्रस्टको मैले एउटा एउटा चिज भन्दा पनि यो सरकारले जसरी सुशासनको पक्षमा काम गर्दाखेरि चाहिँ तपाईँले ती जो कार्यालयहरूमा अलि सरकारले अलिकति एक्सन ओरिएन्टेड हिसाबले अगाडि बढ्न खोजेको छ ती विषयलाई केन्द्रमा राखेर यो संवाद तपाईँसँग गरिरहेको छु मैले। अब तपाईँले काम गरेका कार्यालयहरूमध्ये सर सबैभन्दा तपाईँले चाहिँ कठिन जिम्मेवारी र यो काम चाहिँ मैले नचाहँदा नचाहँदै जबरजस्ती मैले चाहिँ यो यति दबिएर यति पेलिएर या त दबाब आउँदाखेरि पनि मैले गरेँ, तर मैले राम्रो गरेँ भन्ने काम।
होइन, मैले गर्ने भन्दा पनि सबै कर्मचारीहरू बडा इफेक्टिभ हुनुहुन्थ्यो। कर्मचारी, नेपालको कर्मचारी तन्त्र बडा राम्रो छ, सबैलाई भन्ने गर्छु। ती प्रोएक्टिभ छ होइन। तपाईँ लिडर चाहिँ स्ट्रङ हुने हो, लिडर चाहिँ सुझबुझपूर्ण हुने हो भने नेपालमा कर्मचारी तन्त्रमा दोष छैन। तर हामी त्यसैलाई दोष लगाउने गर्छौँ धेरै। जस्तै मैले जहाँ जहाँ बसेँ जति पनि कर्मचारीहरूले मेरो स्पिड अनुसार काम गरिदिनु भयो क्या, एकदमै बिना स्वार्थ काम गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ। अब मैले त जस्तै यातायात व्यवस्था विभागमा हुँदाखेरि अहिले पनि त्यो गङ्गु बस पार्क छँदैछ, तपाईँले नै मेरो धेरैचोटि त्यसमा इन्टरभ्यू पनि लिनुभएको छ।
गोगो बसोबास
अब त्यो पनि तपाईँको के हो त, त्यो हो त होइन, त्यो त हाम्रो नेसनल बस पार्क हो नि, नेसनल टर्मिनल भनेर जाइकाले 2049 सालमा हस्तान्तरण गरे हो क्या हामीलाई त्यो। आज हेर्नुहोस् त त्यहाँ त्यहीँ भित्रै पूर्वाधार बनाएर व्यापार पनि गरिरहेको छन्। त्यहीँ जानु पर्थ्यो व्यापार गर्नलाई, पूर्वाधार बनाउनलाई, त्यसलाई त नेसनल ब्युटी पो बनाउनु पर्थ्यो त, आज पनि बनाउन सकिन्छ। एउटा काम त्यो भनौँ, त्यो पनि मैले उठाएँ। त्यसपछि धेरै ठाउँहरूमा जस्तै त्यतिखेर ब्रान्ड र नन ब्रान्ड भनेर चाहिँ 50% डिस्काउन्ट भनेर 200% बढाएर चाहिँ तपाईँको दरबार मार्ग लगायतका धेरै ठाउँहरूमा 73 सालमै मैले चाहिँ त्यहाँ अनुगमन गरेँ। स्कुलहरूको कुरा हेर्नुहोस्, आज पनि कुरो उठिरहेछ, शुल्कको कुरा उठिरहेछ, आज पनि उठिरहेछन् यी विषयहरूलाई, अस्ति पनि उठे।
शुल्कको कुरा, फीको कुरा
यसलाई रेगुलेसन गर्नलाई मैले भने नि अघि पनि, यो व्यवस्थापकीय चुनौती हो क्या, यो पोलिसीमा छ। तपाईँ के हेर्नुहुन्छ, तपाईँ स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुहोस् न, स्कुलको कसरी म्यानेजमेन्ट गर्नुपर्छ। स्थानीय के अरे संस्थागत विद्यालय निर्देशिका 2072 हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ फेरि त्यो निर्देशिका परिवर्तन भएको छैन अहिलेसम्म भनेदेखि हेर्नुहोस् त, प्रष्ट छ क्या, पोलिसीमा त परिवर्तन अप्ठ्यारो रहन्छ नि त, तर अप्ठ्यारो कहाँ छ?
भएको छैन, त्यही छ।
व्यवस्थापनमा। व्यवस्थापन के गरिदिए, उही फेरि मिलेभक्त भन्छ, होइन, उठ्दैछन् उठ्दैछन् उठ्दैछन्।
तर यत्तिकै सक्यो है त्यो विषय पनि तपाईँहरूले उठाएको, लाख लाख रुपियाँ फी उठाएका स्कुलका तपाईँले बनाउनु भएको थियो।
अब त यसलाई इथिक्ससँग जोड्ने विषय भइसक्यो क्या, अब कति उठाउने के होइन, ऊ सबै पब्लिकलाई थाहा छ यो विषय। अस्ति एकजना हेड सरले भन्नुभएको थियो नि, टेलिभिजन पो भन्ने कुरा हो त त्यो त, यहाँ त होइन भन्नुभएको थियो। हेर्नुहोस्, पोलिसी र इम्प्लिमेन्टेसनको बिचमा कत्रो ठुलो खाडल छ यहाँ। यो खाडल त्यो उहाँको त बडा, मलाई त एउटा के भन्छ जुमिक इक्जाम्पल भन्छ क्या, जुम गरेको इक्जाम्पल जस्तो क्या। यो त सबै ठाउँमा छ तपाईँको। अहिले तपाईँ कृषिमा जानुहोस्, अनुदानमा जानुहोस्, सबै ठाउँहरूमा एउटा चाहिँ पोलिसी र इम्प्लिमेन्टेसनको बिचमा, स्टेक होल्डर र पोलिसीको बिचमा, अफिसको बिचमा ठुलो ग्याप छ। त्यो ग्यापलाई चाहिँ, त्यो अँध्यारो छ त्यो ग्याप होइन, त्यो ग्यापलाई तोड्न चाहिँ अहिले सक्नुपर्छ हामीले, र सजिलो पनि छ, किनभने चेन त पुगिसकेको छ। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने यो जुन डिसेन्ट्रलाइजेसन र पावर डेलिगेसनमा जानु पर्यो क्या। अब यस्तो स्ट्रङ डिसेन्ट्रलाइजेसन गर्नु पर्यो, पावर डेलिगेसन। हुन त यो त हामीले 72 सालदेखि नै सङ्घीयतापछि नै गऱ्यौँ भन्यौँ, तर हाम्रो सङ्घीयताको धङधङ्गीले छोडेन। अहिले यो हामी बिग्रिनु पर्ने, बिग्रिनु भनौँ या हामी सफ्रिरहेका छौँ त्यो त मलाई थाहा छैन, तर के छ भने यो पोलिटिकल पार्टिजहरूमा आएको महादशा भनेको यही त हो नि। यदि सङ्घीयतालाई फुल फेजमा लागू गरिदिएको थियो भनेदेखि होइन, रेसिस्टेन्स कहाँ पुग्थ्यो? तपाईँको लोकल लेभलमा हुन्थ्यो नि त। सबै रेसिस्टेन्स आफूले भोगेर फेरि कानुनमा भोगेर त्यो के हो भने धङधङ्ती, के केन्द्रीय सरकारको धङधङ्ती, यो अब छोड्नुपर्छ यो विषय।
दलहरूले सोच्नु पऱ्यो बेलैमा।
अब होइन, यो त सोच्नै पर्छ। हुन त अब नीति कार्यक्रमहरू बजेटहरू आइरहेछ होइन, यसले नि यो जुन भएका कुराहरू झन् स्थानीय तहलाई हामीले जहाँ पब्लिक टच भएको छ होइन, अस्ति एउटा कृषकले भन्नुहुन्थ्यो कि होइन हामीलाई पैसै चाहिने भन्ने होइन, हामीलाई विज्ञता चाहियो, सुझाव चाहियो, अनुभव चाहियो, जब बिग्रिसक्छ अनि तपाईँहरू आउनुहुन्छ। त्यस कारणले के छ भने यो कर्मचारी तन्त्रमा यहाँ समस्या छ कि, त्यस कारणले यो जोड्न चाहिँ
अनि राजनीतिक मुक्त भएको छ कर्मचारी तन्त्र, के लाग्छ? राजनीतिक हस्तक्षेप मुक्त, सरकारका पछिल्ला निर्णयहरू जुन छन्
होइन। कर्मचारी तन्त्र भन्ने नाम सुन्ने बित्तिकै यो राजनीति मुक्त हुन्छ। हामीले त राजनीति युक्त बनाएको पो त, यो त मुक्तै चिज हो नि।
बनाएको। हजुर।
तपाईँ यसको प्रिन्सिपल हेर्नुहोस् न, कहाँ भनेको छ राजनीति गर्नु भनेर, यसको सिद्धान्तै तटस्थता र निष्पक्षताको सिद्धान्त हो यसको, होइन। तर हामीले यसलाई युक्त बनाएको हो, यो मुक्त हुनुपर्छ होइन। तर के छ भने हामीले ठुलो एउटा चाहिँ इन्टरनेसनल डेमोक्रेटिक अभ्यास भइसकेको छ, त्यसले गर्दा भोइसलाई कहाँबाट इन्ट्री गराउने, इन्जेक्ट गराउने भन्ने चाहिँ सोच्नुपर्छ। कहिलेकाहीँ के छ भने यो ठुलो वर्ग हो, यो सानोतिनो छैन, झन्डै लाखौँ 2-3 लाख छ यसको सङ्ख्या। त्यसले गर्दाखेरि यसको भोइस कहाँनिरबाट हामीले गभर्मेन्टसम्म लिएर आउने, कर्मचारी तन्त्र मात्रै भनेर हुँदैन, कोही कोही पेलिएको पेलियै छन्, काम विचारहरू 24 घन्टा फेस हुँदैन, देखिँदैन, तर तिनीहरूले गर्दा स्टेट जोगिएको छ, त्यसलाई आइसोलेटेड भन्न मिल्दैन होइन। हो, त्यसको भोइस ल्याउन सक्ने हामीलाई युनियनिजम चाहिएको हो के। तर यो युनियनिजम के भने युनियनिजम ट्रेड युनियनमा परिणत गरिदिए यिनीहरूले। ट्रेड युनियनमा गर्नै नहुने 64 सालमा पनि ठुलो एउटा क्वेसन उठेको थियो ट्रेड युनियनिजमको विषयमा, दिने कि नदिने यो अधिकार भनेर। अब त्यतिखेर त बोल्नै सक्ने थिएन, सबै राजनीतिबाट गाँजिएको थियो, सिद्धान्त र नीति दर्शनबाट गाँजिएको थियो। कमसेकम अहिले त त्यताबाट भन्दा पनि प्र्याक्टिकल्ली मुभ गइरहेको छ भने ट्रेड युनियनिजम दिने कि नदिने भन्ने कुरामा यसको इन्ट्री गर्दैखेरि पनि ठुलो विवाद थियो, हामीले बिर्स्यौँ तर ठुलो विवाद थियो, सुरुवातीमै विवाद थियो।
सुरुवाती प्रक्रियामै
यसले ठुलो विकृति पनि ल्यायो, सानोतिनो विकृति ल्याएन। अहिले कर्मचारी भनेर चिनिँदैन, अहिले कुन राजनीतिक कर्मी हो भनेर चिनिन्थ्यो बिचमा त, सरुवा बढुवा।
कुन राजनीतिक दल निकटको भएर चिनिन्छ।
तर यसलाई युनियनिजमको हिसाबमा जुन नन गजेटेडसम्म पहिले राखिएको थियो, 47 सालको ऐनले पनि दिएको थियो, त्यतिखेरै गठन भयो यी सबै। त्यो एक प्रकारको बढ्दै बढ्दै एम्बिसन बढ्दै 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 यसलाई राजनीति युक्त बनाइएको। यसलाई राजनीति मुक्त बनाउनको लागि के गर्नु पर्यो भने कार्य सम्पादनमा जोड दिनु पर्यो के, होइन। यो यसका थुप्रै छन् कुराहरू, एक दुईवटा कुराहरू होइन, थुप्रै विषय छन् यसमा।
अब मलाई थोरै बताउनुहोस् सर, तपाईँले गरेका निर्णयहरू मलाई राम्रोसँग याद छ, धेरै जुन तपाईँले अहिले बताउनु भयो होइन, शुल्ककै कुरा होला, तपाईँको चाहिँ चाहे भाडाकै कुराहरू होला, यो स्मार्ट लाइसेन्सकै कुराहरू होला, वैद्युत सुरजकै कुराहरू होला, चाहेर पनि गर्न नसकेको काम चाहिँ के हो तपाईँले
ओहो, थुप्रै छन् त्यस्तो त, थुप्रै थुप्रै।
बताउनुहोस्।
मलाई त ड्रिमै हुन्थ्यो क्या त्यतिखेर, पिक्चरै आउँथ्यो क्या, यसले यो रिजल्ट दिन्छ भने पिक्चर आउँछ कि, मलाई आउँथ्यो कि काम गर्दाखेरि परिवर्तन एकदम।
जसले परिवर्तन हुन्थ्यो या धेरै धेरै लाखौँ उपभोक्ता, मजदुर, नागरिकका पक्षमा त्यो विषयले ठुलो प्रभाव राख्थ्यो, अर्थ राख्थ्यो।
त्यसै त्यसै ए बाबा त्यसै मैले 20 खर्ब उठाउँछु भने हो त पिक्चर नआइकन भन्छ कसैले? त्यसै इन्टरनेसनल बस पार्क बनाउँछु भने त्यसै पिक्चर नआइकन हुँदैन। पिक्चर आउँछ, पिक्चर आउँछ काम गर्दा। किन पिक्चर आउँछ? हामीलाई पोलिसीले पिक्चर दिन्छ क्या। तपाईँ पोलिसी त बिक्री भयो नि त, पोलिसी बिक्री भएपछि के लाग्छ भन्नुहोस् न। अहिले कम्ती खराबी छ यहाँ। यहाँ तपाईँ सही मान्छे पत्ता, मैले त सबै मान्छे सही छन्, तर पब्लिक तपाईँको जुन सर्भेन्ट भएर काम गर्ने हामी पब्लिक सर्भेन्ट हो कि होइन, चाहे पोलिटिक्स भन्छु चाहे चाहिँ ब्युरोक्रेट्स, खालि आफ्नो स्वार्थमा होइन। त्यसले गर्दाखेरि के छ भने त्यस्ता त मैले म अहिले पनि भन्ने गर्छु, यदि व्यवस्थापकीय विषय मिल्ने हो र यदि तपाईँको पोलिटिक्स चाहिँ विज्ञ हुनुपर्छ, योग्य हुनुपर्छ होइन,
तर केही छ भने मुख्य चिज चाहिँ जसले चाहिँ ठुलो अर्थ राख्थ्यो, ठुलो परिवर्तनको सन्देश दिन्थ्यो
नेतृत्वले हो, संसारमा परिवर्तन गर्ने नेतृत्वले हो, को एसिस्टेन्सले तपाईँको चाहिँ परिवर्तन गर्दैन होइन।
होइन, त्यो निर्णय चाहिँ मैले भने जुन तपाईँले चाहनु भएको थियो नि गर्नलाई
ए त्यस्तो त थुप्रै छन् हेर्नुहोस्, त्यस्ता त जस्तै यो वैदेशिक रोजगार विभागमा हुँदा पनि डिमान्ड एटेस्टेसनदेखि लिएर यो ठगी व्यवस्थापन गर्ने सम्बन्धमा ठुलो चाहिँ काम गरेको थियो। त्यतिखेर विदिन 1 घन्टाभित्र मैले ठगिने मान्छेहरूलाई मेरो टेबलमा लिएर आउँथेँ।
एक घन्टाभित्र।
1 घन्टा 2 घन्टाभित्र, 1 घन्टा 2 घन्टाभित्र मेरो टेबलमा मैले दुवै पक्षलाई, मेरो डोर प्रत्येक पब्लिकको लागि ओपन थियो हेर्नुहोस् है। त्यसले गर्दाखेरि मैले मिडियालाई पनि ओपनै गरेको हो, किनभने ट्रान्सपरेन्ट त हुनु पऱ्यो। बडा तपाईँको कन्जस्टेड अवस्था थियो त्यतिखेर त, भोलि सरुवा हुनेको मेरो प्रत्येक दिन तेरो भोलि सरुवा हुँदैछ भनेर आएर सुनाउँथे मलाई
कसले?
कोही, अब साथीभाइहरूले सुनाउँथे होइन। त्यसले गर्दा अर्को पनि के छ भने म मेरै नेतृत्वहरूलाई पनि भन्ने गर्छु कि कर्मचारी तन्त्र, जस्तै मैले त्यहाँ एकै दिन पनि बोलाएर तैँले यस्तो काम गर्दैछस् यार, यो के गरेको हामीलाई पनि लौ न के हो, मुख्य सचिवले बोलाउनुपर्छ, सचिवले बोलाउनुपर्छ, नो होइन, आदर्शका कुरा गरेर बसेको छ। आखिरमा अहिले त हो त, रियालिटी त त्यहीँ रहेछ त होइन। यो के छ भने हाम्रो ब्युरोक्रेसीमा के छ भने अब के हुन्छ थाहा छैन होइन, एउटा कलेक्टिभ एउटा चाहिँ तपाईँको एकाउन्टेबिलिटी भन्ने हुन्छ नि, एउटा इन्डिभिजुअल एकाउन्टेबिलिटी हुन्छ, एउटा कलेक्टिभ एकाउन्टेबिलिटी हुन्छ कि। कलेक्टिभ एकाउन्टेबिलिटी लिडरको के हो भनेदेखि आफ्ना सब एसिस्टेन्टको के काम गरिरहेछन् कमसेकम बोलाएर साथीभाइको हिसाबमा बोलाएर तिमीले यो काम गरिरहेछौ के हो, नो, त्यसलाई कतिखेर फाल्ने अब त्यहाँबाट प्रभाव त पर्छ।
सबै हेर्ने
हेर्नुहोस्, प्रभाव त पर्छ बजारमा त। तपाईँ यदि एउटा डिजी, मैले भने नि वाणिज्य विभागको डिजीले चाह्यो भने आइआरडी छ नि, आन्तरिक राजस्व विभागलाई सेवा केन्द्र बनाइदिन्छ। हेर्नुहोस्, त्यो पिक्चर मसँग छ। वाणिज्य विभागको डिजीले आन्तरिक राजस्व विभाग भनेको सानो विभाग हो, त्यसलाई सेवा केन्द्र बनाइदिन्छ क्या।
अनि चाह्यो भने यदि काम गर्नलाई चाहिँ त्यो काम गर्न चाह्यो भने कसरी बताउनु न सर?
6 महिनामा सेवा केन्द्र बन्छ, त्यो कामै छैन त। ल हेर्नुहोस्, अब म एउटा कुरो भन्छु, मैले एमआरपी र बिल बीजका कुरा गरेँ। तपाईँको प्रत्येक जुन रजिस्टर्ड जुन पसल हुन्छ, रजिस्टर्ड पसल भएको जुन उसले बिक्री गर्छ नि, त्यो बिक्री गरेको कुरा जुन छ त्यो सिधै लगेर इन्टरनल हाम्रो ट्याक्स अफिसमा लगेर त्यसको सफ्टवेयर जोडिदिने। उसले यहाँ प्रिन्ट गरिसक्दा उहाँ सफ्टवेयरमा इन्ट्री भइसक्छ। जसरी ब्याङ्कमा तपाईँ स्टेटमेन्ट लिनुहुन्छ नि पैसाको, आफ्नो पैसाको, उसले पनि एक महिनामा गएर मैले कति बिक्री गरेको छु, कति खर्च गरेको छु भनेर उसले स्टेटमेन्ट लिन्छ। तपाईँको एक वर्षभित्र प्रत्येक तपाईँको नेपालीहरूको हातमा चाहिँ तपाईँको क्रेडिट कार्ड हुनसक्छ, जसलाई हामीले विदेशमा हामीले आकर्षण गरेका छौँ नि जुन विषयलाई। क्रेडिट कार्ड तपाईँले कति खर्च गर्नुहुन्छ महिनाको, वर्षको, भनौँ यो काठमाडौँको हिसाबमा पनि 5 लाख रुपियाँ वर्ष, 5-5 10 लाख रुपियाँ तपाईँको आय व्यय त छ मिनिमम पनि, किनभने नभए काठमाडौँमा सस्टेन हुन सक्दैन होइन। एउटा मध्यमवर्गीयको त्योभन्दा तलको 3 लाख होला, 4 लाख होला, उसले खर्च त गरेको छ नि त, त्यसको खर्च गरेको हिसाब केमा छ? खोइ प्यान नम्बर उसको, त्यसको खर्च गरेको हिसाबमा ब्याङ्कले उसलाई क्रेडिट कार्ड दिन्छ। हेर्नुहोस्, हामी खर्च गरिरहेका छौँ, कसका लागि गरिरहेका छौँ? एउटा सीमान्त ग्राहकले श्रमिकलाई गएर उसको वर्ष दिनभरिको हिसाब निकाल्नुहोस् त, आय र व्ययको हिसाब निकाल्नु, मिनिमम 2-3 लाख रुपियाँ छ नि त, छ त।
नर्मली छ, नर्मली छ त्यो त छ।
त्यसलाई तपाईँ खै क्रेडिट उसको खै त त्यो 3 लाख रुपियाँ उसले स्टेटलाई गरो त, लडाइँ गरो, गयो, जे गरो, जसो गरो, पैसा कमायो, खर्च पनि गरो, मुला किन्यो, चामल किन्यो, खै उसको खर्चको हिसाब किताब। त्यही हो क्रेडिट कार्ड पाउने एउटै मात्रै तरिका। अहिले क्रेडिट कार्डका लागि को छन् आकर्षित थाहा छ? जो यो अनौपचारिक बजारमा रमाएका छन्, जो एक्सेसमा छन्, होइन, उसलाई क्रेडिट कार्डै चाहिएको छैन, किनभने ऊ त मस्ती छ क्रेडिट कार्ड।
त्यो जो आवश्यक वर्ग छ, जो आवश्यकता छ उसलाई उसलाई थाहा छैन, थाहै छैन उसलाई।
जो आवश्यकता छ, एउटा स्टुडेन्टलाई क्रेडिट कार्डको आवश्यकता छ, स्टुडेन्टले पनि त घर बहाल तिर्या होला, तरकारी किन्या होला, पसलमा गएर कपडा किन्या होला, खै त उसको खै उसको पानमा के छ? वर्षमा 6 लाख रुपियाँको उसको देखियो आय व्यय भने त ब्याङ्कले 20,000 रुपियाँ त विश्वास गर्छ त। कहिलेकाहीँ 20,000 रुपियाँ भनेको अमृत हुन्छ। अनि बाहिर गएर ओहो मैले त जाने बित्तिकै 2 महिनामा क्रेडिट कार्ड पाएँ भन्छन् हाम्रा केटाकेटीले गएर, होइन? अनि 2 महिनामा क्रेडिट कार्ड कसरी पायो त भन्दाखेरि सबै सिस्टमबाट छ। अनि उसको खर्च र आम्दानीको खर्च हेरेर ब्याङ्कले विश्वास गर्छ।
सिस्टमबाट छ।
कति पर्सेन्ट हाम्रो चाहिँ तपाईँको फाइनेन्सियल एक्सेसबाट चाहिँ हाम्रो पब्लिकहरू बाहिर छ। यो ड्रिम हो। यो हामी ठुल्ठुला इकोनोमिक्स पोलिसीका कुरा गर्छौँ कि अहिले अब ठुलो अर्थनीतिको बारेमा डिस्कस भइरहेछ, कति प्रतिशत ट्याक्स बढाउने, आयकरलाई घटाउने कि बढाउने, बहुदर आयकर लगाउने कि नलगाउने। इन्डियामा 5वटा दरमा चाहिँ जीएसटी लागिसकेको छ, सिमानामा एकल दर छ। हामी कोबाट प्रभावित छौँ कि होइन? त्यस कारणले हामीले यदि डेभलपिङ कन्ट्रीमा जाने हो भने, अझ अझ के पनि सुनिँदैछ भने लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्री ग्रे लिस्ट हटाउन सकिँदैन भनेर, I don't believe it. मेहनत चाहिँ गर्नु पऱ्यो कि हामी प्रत्येक पेयर हौँ कि
ऋण बिना त सम्भवै नभएको त अर्थमन्त्रीले भनिसक्नुभयो त आज ऋण नलिकन त हामी अगाडि बढ्न सक्ने अवस्थै छैन देशमा भन्ने
होइन। यो त मैले भने नि, म त्यो ऋणमा चाहिँ, किनभने ऋण भनेको उत्पादन क्षेत्रमा, रोजगारीको क्षेत्रमा होइन, त्यसले +1 भ्यालु एडिङ गर्नै पर्छ क्या। तपाईँ हाम्रो पर्सनल सुन्नु न, स्टेट र इन्डिभिजुअल भनेको एउटै हो क्या। तपाईँ पनि ऋण लिँदाखेरि भोलि गएर उतानिर गएर म चाहिँ बिएमा पैसा खर्च गर्छु भनेर त ऋण लिनुहुन्न नि। ऋण लिँदाखेरि त्यहाँ केही न केही यसबाट म हो, यस्तै हो के।
केही न केही हो शर्तनामा, हो करारनामा शर्तनामा हुन्छन्।
स्टेट पोलिसी पनि यही हुनु पऱ्यो के, होइन भने तपाईँ भोलि चाहिँ दिवालिया हुनुहुन्छ। यदि तपाईँले जथाभावी विश्वास त गर्ला, तर 2 वर्षपछि तपाईँ विश्वासिलो। स्टेट भनेको पनि त्यही हो कि ऋण लिनु हुँदैन होइन, आफ्नो क्षमता अनुसार हामीले 27-28 खर्ब कति पुग्यो हाम्रो ऋण, होइन? तर त्यसले कति स्टेटमा कति रोजगारी सिर्जना गर्यो त? यी भनेका यी सारा कुराहरूलाई कति हामीले रिफर्म गर्न सक्यौँ त, होइन?
अब सर तपाईँले यो कुरा भन्दै गर्दाखेरि यसको अन्तिम हामी कन्क्लुजनमा जाने हो भने लुपहोल, चुवावट, करप्सन, भ्रष्टाचार, यही कारणले गाँजिएको छ हाम्रो क्षेत्र, हरेक क्षेत्र होइन, विभिन्न नाम सिन्डिकेट भनौँ होइन। अब यो के कारणले कमजोर भयो विगतमा भन्ने कुराको त एक खालको हामीले देख्यौँ नै। अब आउने सरकारले, जो सरकार छ होइन, जसले चाहिँ सुझाव सङ्कलन पनि गरिरहेको छ, हेरिरहेको पनि छ, काम गर्न खोजेको देखिन्छ, के के गर्नुपर्छ र कस्तो कदम चाल्नुपर्छ?
नम्बर एक त इमान्दार हुनु पर्यो, होइन? यो बाहिर देखाउने दाँत र लुकाउने दाँत दोहोरो भएको थियो हिजो, अब दुइटै दाँत एउटै हुनु पर्यो। अब जनताले लुकाउने दाँत र देखाउने दाँत दुइटै परैबाट थाहा पाउँछन्। अब धेरै अगाडि बढिसकेको छ डिजिटल वर्ल्ड, होइन? एउटा इमान्दार, सबभन्दा ठुलो नेतृत्वमा इमान्दार हुनुपर्छ, कर्मचारी तन्त्रमा योग्यता हुनुपर्छ। हामीले यो योग्यता र विज्ञता नेतृत्वमा नेतामा खोजिँदैन। नेतामा के हुनु पर्यो भने विज्ञता, इमान्दारिता र हुनु पर्यो।
इमान्दारिता हुनु पर्यो,
कर्मचारी तन्त्रमा योग्यता, विज्ञता के के हुनुपर्छ, सबै हुनुपर्ने चिज भनेको त्यो संयन्त्रमा हुनुपर्छ।
विज्ञता त्यो देखिया त छैन कहिले वर्तमान सरकारको टिम।
अब के छ भने इमान्दारिता चाहिँ देखिएको छ भन्छु अहिलेसम्मको यो जुन तपाईँले हामीले डिस्कस गरुन्जेलसम्मको विषयमा। अब केही पोलिटिक्सका विषयहरू छन्, त्यतातिर भित्र छिरेर साध्य हुँदैन, तर जुन कुरो अहिले उनीहरूले डेलिभरी गर्न खोजिरहेछन् त्यो इमान्दारिता देखिन्छ। करप्सन सुनिएको छैन, जुन सुनिएको छ त्यो एक्सनमा गइहालेको छ। यसले धेरै कुरोको सुधार गर्छ। हेर्नुहोस्, करप्सन त रोगै भइगयो, होइन? अर्को कुरो के छ भने इमान्दारिता त एउटा भयो, र अर्को कुरो चाहे जेसुकै भन्नुहोस् कि गभर्नेन्स भनेको एउटा व्यवस्थापकीय गुण हो कि व्यवस्थापकीय गुण भएको मान्छेले बिग्रेको चिजलाई पनि बडा ब्युटी बनाएर निकालिदिन्छ। तर इमान्दार भएर मात्रै भएन, व्यवस्थापकीय गुण छैन भने त्यो बिग्रेको चिज पनि अग्लाइ हुँदै जान्छ, सप्रिएको चिज पनि खराबी हुँदै जान्छ। इमान्दारिता भएर के गर्ने? त्यस कारणले यो नेतृत्व भन्ने कुरो जुन सजिलो विषय होइन, यो अझ पोलिटिक्स गभर्नेन्स जुन एडमिनिस्ट्रेटिभ लिडर भन्छ, त्यो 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 एडमिनिस्ट्रेटिभ लिडर भनेको मुख्य सचिव एउटा एडमिनिस्ट्रेटिभ कर्मचारी प्रशासनको मुख्य लिडर होला, तर टोटल एडमिनिस्ट्रेटिभ लिडर भनेको मन्त्री हो, होइन? त्यसले गर्दाखेरि के छ भने त्यो विज्ञता त्यो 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 चाहिँ चाहियो। यो इन्फ्लुएन्स भयो भने चाहिँ त्यहाँ इन्फ्लुएन्स भयो भने देशमा इन्फ्लुएन्स भइहाल्छ तुरुन्तै। अब यसका तपाईँ माइक्रो रूपमा एनालाइसिस गर्नुहुन्छ भने अब डिसिजनकै लेभलमा, पब्लिक एटिच्युड बिहेभियरकै विषयमा, कर्मचारीसँग कसरी व्यवहार गर्ने, पब्लिकसँग कसरी व्यवहार गर्ने, पब्लिकले त ठुलो अहिले पो हामी यसलाई चाहिँ सिम्पल ठानिरहेको छौँ, यो पब्लिकले सानोतिनो कुरो ठानेको छैन, do and die भविष्यको कुरो छ, यहाँ हामीले जिताएर पठाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो इमान्दारिता त देखिएको छ, देखिएन भने तुरुन्तै एक्सन, यो निरन्तरता कतिको हुन्छ यो त समयले बताउने कुरा हो, होइन?
निरन्तरता कतिको हुन्छ भन्ने कुरा हो
हाम्रो त इकोलोजी यही हो, ग्लोबल यही हो, माटो यही हो, डिएनए यही हो, होइन? तर के छ भने अब यसले चाहिँ एउटा चाहिँ स्वार्थ कहिलेकाहीँ जानेर नजानेर कुराहरू बिग्रिन्छन्, त्यसलाई एक्सक्युजेबल हुन्छ त्यो, होइन? तर त्यो त्यसको चाहिँ त्यो इन्टेन्सनल्ली हो कि होइन। अर्को कुरो के छ समस्या यहाँ भने तपाईँको विज्ञताको र अहिलेसम्म अहिले देखिएको व्यवस्थापकीय विज्ञताको समस्या देखिएको छ।
वर्तमान सरकारमा।
विज्ञता व्यवस्थापकीय गुण चाहिँ राम्रो ट्रिटमेन्ट गरिदिनु पर्यो क्या, होइन? त्यति भयो भने चाहिँ मेरो विचारमा अब अन्य पोलिटिक्सका कुराहरू त थुप्रै छँदैछन्, होइन? ती अर्को हामीले व्यवस्थापकीय हिसाबमा यहाँ बोलिरहेका छौँ। पोलिटिक्सका विषयहरू त अब जसरी जुन ग्रुमिङबाट जुन इकोलोजीबाट उहाँहरू आउनु भएको छ त्यसलाई सम्मान त गर्नै पर्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो। यो संवाद तपाईँको चाहिँ आफ्ना तत्कालीन समयमा रहँदाखेरिका कामका कार्यालयका अनुभव सँगसँगै वर्तमान सरकारसँग जोडेर जुन यो संवादमा तपाईँ जोडिनु, यसका लागि तपाईँलाई धन्यवाद सर।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको साझा समयमा मसँग नेपाल सरकारका पूर्व सहसचिव कुमार प्रसाद दाहाल हुनुहुन्थ्यो। मैले उहाँसँगको संवादलाई आज नीति, नेतृत्व र नागरिकको आवाजमा तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिले म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राईम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।